लामो प्रतीक्षापछि ठिक 2 वर्ष पहिले 15 जेठ 2080मा रत्न मन्दिर परिसर खोल्दा सो मन्दिरको भित्री भाग पनि अवलोकनका लागि छिट्टै खोलिने प्रतिबद्धता जनाइएको थियो। तर त्यसको 2 वर्ष पुरा हुँदा पनि अझै रत्न मन्दिर दरबार खुल्न सकेको छैन। टिकट काटेर जाने पर्यटक तत्कालीन राजाहरूको हिउँदे दरबारको रूपमा चिनिने रत्न मन्दिरको चौर, तालघर र पूर्व राजा र युवराजहरूले चढ्ने केही थोत्रा बोट मात्रै हेरेर चित्त बुझाउन बाध्य छन्। 2 वर्षको यो अवधिको गत वैशाख मसान्तसम्ममा जम्मा 26,632 जना आन्तरिक तथा बाह्य पर्यटकले अवलोकन गरेका नेपाल ट्रस्ट रत्न मन्दिर इकाइका प्रमुख मीन प्रसाद लामिछानेले जानकारी दिनुभयो।
हाम्रो यो रत्न मन्दिर सङ्ग्रहालय परिसर 2081 के अरे 80 साल ज्येष्ठ 15 गते गणतन्त्र दिवसको दिन पारेर तत्कालीन पर्यटन मन्त्री सुजन किराँतीज्यूबाट समुद्घाटन भएको। त्यस पश्चात चाहिँ हामी 16 गतेबाट, जेठको 16 गतेबाट टिकट बिक्री गरेका छौँ। टिकट बिक्री सुरुको अवस्थामा डेटा हेर्दा म पनि त्यति बेला थिइनँ, मैले पछि हेर्दाखेरि राम्रै चाहिँ भिजिटरहरूको अवलोकनकर्ताको राम्रै उपस्थिति देखियो र राम्रै आम्दानी पनि देखियो नेपाल ट्रस्टलाई। र पछिल्लो समय चाहिँ ट्रस्टले यसलाई अलिक प्रमोट गर्न नसकेको, प्रचार गर्न नसकेको र केही बोर्डहरू, प्रचार सामग्रीहरू रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरूमा यताउति गर्न नसकेको हुँदा अवलोकनकर्ताहरूको सङ्ख्या अलि न्यून हुँदै गएको देखिन्छ। यसलाई सुधार गर्नलाई एउटा कम्तीमा पनि गेटमा एउटा डिजिटल बोर्ड राख्ने, भित्रका परिसरका भनौँ न दरबारभित्रका नै कि गेट दरबारभन्दा बाहिरका केही क्लिपहरू त्यो डिजिटल बोर्डमा देखाउने, कम्तीमा पनि यहाँ सङ्ग्रहालय छ हो भन्ने पोखरेलीलाई त लगभग थाहा छ, बाहिरको काशीभन्दा बाहिरको मान्छे आयो भने यो सङ्ग्रहालय भन्ने बुझ्दैन। यहाँ ड्युटीमा आर्मी चाहिँ अब हतियारसहित आर्मी ड्युटी दिएको छ, त्यहाँ आर्मी ब्यारेक नै होला भन्ने मान्छेलाई पर्ने र त्यो हिसाबले मान्छे नपसेको अवस्था देखिन्छ। र यहाँको लेक साइडको चाहिँ पर्यटन व्यवसायी, होटल व्यवसायी, रेस्टुरेन्टहरूले चाहिँ यसलाई चाहिँ यो लेक साइड मात्रै नभइकन पोखराका नै एउटा गन्तव्य हो चाहिँ रत्न मन्दिर परिसर भन्ने यहाँबाट अलिकति सपोर्ट भइदियो भने हामीलाई यसलाई चाहिँ अलि प्रवर्धन गर्न सक्ने थियौँ। त्यो हामी संस्थागत रूपमा हामीले ट्रस्टले पनि त्यस्तो गर्न सकेनौँ र बाहिर पनि उ भएन र मान्छे त रिभिजिट भनेको फेरि दोहोरिएर लगभग अलिक कम मान्छेहरू आइरहेछ। बाहिर पनि म्यासेज दरबार खुलेको छैन भन्ने गइरहेछ र तत्कालै दरबार खोल्ने र अरू सुधारका केही कामहरू गर्न सकियो भने राम्रै गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अवस्था हालसम्मको चाहिँ हाम्रो यो अहिले पछिल्लो समय संशोधित व्यवस्था अनुसार 5 क्याटेगोरीको चाहिँ टिकट सिस्टममा भनौँ न संसारको नागरिकहरूलाई 5वटा तरिकाले हामीले टिकट बिक्री गर्छौँ। यो स्वदेशी भनेको स्वदेशीभित्रको नि विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्ग बाहेककाहरूलाई स्वदेशी नागरिकको त्यो 100 रुपियाँ रेट राखेको छ। त्यो 100 रुपियाँ तिरेर आउनेहरू हालसम्मको 18,993 जना। विदेशी भनेको टोटल है, विदेशको सबै एकै ठाउँमा राखेको छु मैले, तिनीहरू 509 जनाले भिजिट गरेको छ। विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्ग गरेर 7,124 जना। र हामीले चाहिँ परिसरभित्र मोबाइलबाट फोटो खिच्न हामीले कुनै शुल्क लगाउने अथवा त्यो मोबाइलहरूबाट फोटो खिच्न अवरोध गरेका छैनौँ, रोकेका छैनौँ। यदि भिडियो क्यामेरा, ठुलो क्यामेराहरू प्रयोग गर्ने हो भने 5,000 टिकट गेटमै काट्न पाइन्छ हाम्रो काउन्टरमा, त्यहाँ लिएर त्यो टिकट लिएर गएर खिच्न पाइन्छ। त्यो भिडियो खिच्ने चाहिँ हालसम्म 6 जनाले खिचेको अवस्था छ। र टोटल यो चाहिँ यो सबैको हिसाब गर्दा हालसम्मको पैसा गएको नेपाल ट्रस्टमा 24,46,600 रुपियाँ अभिलेखबाट देखिन्छ।
जसमा आन्तरिक पर्यटकको सङ्ख्या मात्रै 26,117 रहेको छ। आन्तरिक पर्यटक मध्ये पनि विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्गता भएकाहरूको सङ्ख्या 7,124 रहेको छ।
उहाँका अनुसार जम्मा 509 जना विदेशीले यस अवधिमा रत्न मन्दिर परिसरको अवलोकन गरेका छन्। रत्न मन्दिरको परिसर खुलेको सुरुवात टिकट काट्न थालेको 16 जेठदेखि सोही महिनाको मसान्तसम्म मात्रै 6360 जना सर्वसाधारण नागरिकले परिसर अवलोकन गरेको देखिएको छ। त्यसबाहेक 1706 जना विद्यार्थीले परिसरको अवलोकन गरेका थिए। सुरुवातको 15 दिनमा 47 जना विदेशी नागरिकले रत्न मन्दिर परिसरको अवलोकन गरेको देखिन्छ। सुरुका दिनहरूमा केही आकर्षण भए पनि अहिले क्रमशः रत्न मन्दिर परिसरमा अवलोकनकर्ता घट्दै गएको प्रमुख लामिछानेले बताउनुभयो।
कम्तीमा पनि टिकट काटेर गएपछि भित्र परिसरमा एउटा डिजिटल बोर्ड राखौँ र भित्रको क्लिपहरू भित्र गएपछि देखाउँ, बाहिरको बोर्डमा चाहिँ बाहिर परिसरको मात्रै देखाउँ भनेर दुईवटा बोर्ड राखौँ भनेर मैले पहल गरेको छु। एउटा चाहिँ परेछ अरे, अब आउला गेटको चाहिँ भित्रको चाहिँ अहिले सकिएन भन्ने कुरा आइरहेको छ सर। पहल चाहिँ मैले नै गरेको र हुन्छ। अब भनौँ न, अब यहाँ हाम्रो आर्थिक अधिकार छैन, माथिबाट पठाउने हो, त्यो मैले पहल गर्ने बाहेक अरू केही सकिनँ सर। रत्न मन्दिर किन घुम्न आउने, के को लागि आउने भन्ने क्वेसन हामीलाई दैनिक जसै चाहिँ अवलोकनकर्ताहरूले गर्नुहुन्छ। हामीले खोल्न सकेका छैनौँ, हामी एकदम क्षमा प्रार्थी छौँ नेपाल ट्रस्ट परिवार नै। त्यहाँभित्र चाहिँ अब मान्छेले दरबारै हेर्न पाइन्छ होला भन्छन्, हो पनि, त्यो हुनैपर्ने हो। तर अब त्यो दरबारभित्रको सामग्री उहरू हेर्दाखेरिमा अहिले तत्काल भनौँ न, तत्काल त किन्न सकिन्थेन र अहिलेको अवस्थामा त्यहाँभित्रको जुन डेकोरेट गर्नुपर्ने त्यो चिज गर्न नसकिएको, खोल्न सकिएन। भित्र जानलाई अब अहिले सरले भन्नुभयो त्यो चौर हेरिन्छ हामीले होइन सर। अब त्यहाँ महेन्द्र राजाका पालादेखिका बोटहरू छन्, तिनीहरू हेरिन्छ, दरबार बाहिरबाट हेरिन्छ। एउटा भनौँ न ठाउँ शान्त छ, फेवातालको किनारमा छ, एउटा तालघर भन्ने छ, त्यो अनौठो घर छ, यिनै हेर्ने हो। अब हामी त अब एकदम यथाशीघ्र दरबार खोलेर अवलोकन गर्ने अवसर दिलाउने प्रतिबद्धता जाहेर गर्दछु सर।
उहाँका अनुसार रत्न मन्दिर परिसर खोलिए पनि मुख्य दरबार नखुल्दा चहुर र त्यहाँको वातावरण मात्रै अवलोकन गर्न पाउँदा बाहिर राम्रो सन्देश नै जान पाएन। साथै रत्न मन्दिर परिसर खोलिएको विषयमा बाहिर राम्रो प्रचार प्रसार नै नगरिँदा पनि अवलोकनकर्ताको सङ्ख्यामा क्रमिक कमी आएको हो। रत्न मन्दिर परिसर अवलोकनका लागि स्वदेशी नागरिकका लागि 100 रुपियाँ, विदेशी छिमेकी भारत र चीनका नागरिकका लागि 200 रुपियाँ, भारत बाहेक सार्क राष्ट्रका लागि 250 रुपियाँ, विदेशी छिमेकी सार्क र सार्क राष्ट्र बाहेकलाई 300 रुपियाँ र विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्गता भएकाहरूका लागि 50 रुपियाँ निर्धारण गरिएको छ। साथै कसैले भिडियो खिच्न चाहेमा पूर्व स्वीकृति लिएर 5000 रुपियाँ शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको छ। यसै गरी व्यावसायिक भिडियोग्राफीका लागि प्रति घण्टा 10,000 रुपियाँ शुल्क तिर्नुपर्ने र त्यसका लागि पूर्व स्वीकृति अनिवार्य रहेको प्रमुख लामिछानेले जानकारी दिनुभयो। रत्न मन्दिर परिसर अवलोकन गर्न जाने स्वदेशी सर्वसाधारण, विद्यार्थी, ज्येष्ठ नागरिक एवं अपाङ्गता भएका अवलोकनकर्ता र विदेशीबाट वैशाखसम्म जम्मा 24,46,600 रुपियाँ राजस्व सङ्कलन भएको छ। यसमध्ये भिडियो अहिलेसम्म 6 जनाले खिचेका छन्। यसरी उठेको राजस्व नेपाल ट्रस्टको केन्द्रीय खातामा दैनिक रूपमै जम्मा गरिने गरेको लामिछानेले बताउनुभयो। तत्कालीन राजा महेन्द्र शाहले कान्छी रानी रत्नको नामबाट 2015 सालमा रत्न मन्दिरको निर्माण गर्नुभएको थियो। यसलाई तत्कालीन समयमा राजाहरूले पोखरा आउँदा विश्राम गर्ने थलोका रूपमा प्रयोग गर्ने गरिएको थियो। महेन्द्रपछि राजा बनेका वीरेन्द्र शाह र उहाँको वंशनाश भए पश्चात राजा भएका तत्कालीन राजा ज्ञानेन्द्र शाहले समेत पोखरा आउँदा दरबार हो रत्न मन्दिर। तत्कालीन राजा वीरेन्द्रको दरबार हत्याकाण्डमा वंशनाश गरिएसँगै र गणतन्त्र स्थापना भएसँगै तत्कालीन राजा र राजपरिवारमा भएको सम्पूर्ण जग्गा नेपाल ट्रस्टको नाममा ल्याइएको छ। अहिले सो जग्गाको रेखदेख, संरक्षण र उपयोग पनि नेपाल ट्रस्टले नै गरिरहेको छ। गणतन्त्र स्थापनापछि पोखरामा रहेको रत्न मन्दिर र हिमागिरियालाई उपयोग गर्ने विषयमा विभिन्न ढङ्गले छलफल भए। दुवै ठाउँलाई ठेक्कामा दिनका लागि चर्चा चल्ने र त्यसको विरोध हुने क्रम पनि बढ्यो। यसैबीच 2 वर्ष अगाडि गणतन्त्र दिवस अर्थात् 15 जेठ 2080मा 114 रोपनी क्षेत्रफलमा फैलिएको रत्न मन्दिरको परिसर स्वदेशी र विदेशीलाई समेत अवलोकन गर्न मिल्ने गरी खोलिएको हो। तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले एक कार्यक्रमका बीच रत्न मन्दिर खुल्ला गर्नुभएको थियो। प्रमुख मिनप्रसाद लामिछानेका अनुसार रत्न मन्दिर जीर्ण हुँदै गएको छ। त्यसभित्रका सामग्रीहरूलाई पनि थप सुरक्षित गर्नुपर्नेछ। यसो गरेर सुरक्षित बन्ने निश्चित भएपछि मात्रै दरबारको भित्री भाग अवलोकन गर्न दिने नीति भए पनि मन्दिरको मर्मत सम्भार र त्यसभित्र रहेका सामग्री सुरक्षित गर्ने कार्य अगाडि बढ्न नसक्दा रत्न मन्दिर नखोलिएको हो। यसको लगत्तै पुनर्निर्माण गर्नुपर्ने संरचना पुनर्निर्माण र आवश्यक सुरक्षा प्रबन्ध मिलाएर रत्न मन्दिर खोल्ने बताइए पनि अहिलेसम्म त्यस सम्बन्धी चासो दिइएको छैन। रत्न मन्दिरको आवश्यक मर्मत सम्भार समेत हुन नसक्दा भवन जीर्ण बन्दै गएको छ। स्थानीय पोखरा महानगरपालिका, प्रदेश सरकार र पर्यटन व्यवसायीहरूको प्रयासपछि रत्न मन्दिरको परिसर खोलिएको भए पनि त्यसपछि भने यसको बेवास्ता हुँदै आएको छ। रत्न मन्दिर र परिसरमा प्रशासनिक भवन, फेवातालसँगै तालघर, सैनिक बस्ने 38 कोठे लामो भवन रहेका छन्। मुख्य भवनमा 11वटा कोठा छन्।